केमिकल प्रोपर्टिज, ओके, केमिकल प्रोपर्टिज भनेर लेखेँ मैले। Chemical properties of chloroform, chemical properties. यसमा हेर त केमिकल प्रोपर्टिज भनेको छ। अब ध्यान देऊ, केमिकल प्रोपर्टिजमा हामीले याद गर्न पर्ने कुरा के छ भने ध्यान देऊ है। सबभन्दा सुरुमा मैले क्लोरोफर्मको रिडक्सन रियाक्सनबाट तिमीहरूलाई आजको लेक्चर स्टार्ट गर्न खोजेँ। रिडक्सन रियाक्सन, रिडक्सनको मिनिङ हुन्छ it is the addition of hydrogen. अब हेर मैले के लेखेँ, क्लोरोफर्म भनेको CHCl3। क्लोरोफर्मलाई हामीले केसँग रियाक्सन गर्ने भने त रिडक्सन भनेको चाहिँ it is the addition of hydrogen, it is the addition of के अरे हाइड्रोजन। अब हेर डिफ्रेन्ट कन्डिसनमा हाइड्रोजनको एडिसन गर्ने, डिफ्रेन्ट कन्डिसनमा के गर्ने, हाइड्रोजनको हामीले के गर्ने, एडिसन गर्ने। र डिफ्रेन्ट कन्डिसनमा मैले यहाँ के युज गर्न सक्छु भने जिङ्क एन्ड मैले के लेखेँ यहाँ जिङ्क र मैले यहाँ HCl use गर्न पनि सक्छु। मैले जिङ्क एन्ड याद गरेर वाटर मोलिकुल पनि मैले के गर्न सक्छु यहाँ युज गर्न सक्छु। जिङ्क भनेको मेटल, मेटलको काम भनेको मोर देन 90% अर्ग्यानिक कम्पाउन्डलाई रिडक्सन गराउने हुन्छ। मेरो क्वेसन के हो भने याद गर, यो माथिको जिङ्कले छिटो रिडक्सन गराउँछ होला कि तलको जिङ्कले छिटो रिडक्सन गराउँछ होला? वाटर मोलिकुलमा भएको जिङ्कले छिटो रिडक्सन गराउँछ कि HCl मा भएको जिङ्कले छिटो रिडक्सन गराउँछ? त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। यो दुईटैमा हेर, HCl को हाइड्रोजन र वाटर मोलिकुलको हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु सेम हुन्छ। त्यसरी यो वाटर मोलिकुलमा भएको र HCl मा भएको हाइड्रोजन त डिटरमाइनिङ फ्याक्टर नै भएन, किन? यो दुईटै हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु सेम छ। अब हेर बाँकी रह्यो सेकेन्ड इलिमेन्टमा जाउँ। यहाँ तल के छ? अक्सिजन छ, माथि के छ? क्लोरिन छ। अक्सिजन र क्लोरिन मध्ये which one is more electronegative भन त? Oxygen is more electronegative. More electronegative atom भएको तिरको जिङ्क मोर एक्टिभ हुन्छ भने लेस इलेक्ट्रोनेगेटिभ एटम भएको तिरको जिङ्क के हुन्छ? लेस एक्टिभ हुन्छ। भनेपछि अब तलको जिङ्क मोर, वाटर मोलिकुलमा भएको जिङ्क मोर एक्टिभ हुने भयो, HCl मा भएको जिङ्क कम्प्यारिजन गर्दाखेरि के हुने भयो? लेस एक्टिभ हुने भयो। मोर एक्टिभले जहिले पनि के गर्छ भन त? मोर एक्टिभले जहिले पनि के गर्छ भन त? मोर एक्टिभले जहिले पनि के गर्छ भन त? फास्ट रियाक्सन गर्छ। मोर एक्टिभले छिटो रिडक्सन गराउँछ भने लेस एक्टिभले ढिलो रिडक्सन गराउँछ। सपोज मानौ यो तलको जिङ्क के छ? मोर एक्टिभ छ। तलको जिङ्क के छ भन त? तलको जिङ्क के छ? बाटो छ, चतुर छ। सपोज मानौ यो तलको जिङ्क बाटो छ, चतुर छ भने यो तलको जिङ्कले सपोज मानौ यो हाइड्रोजनलाई सर्र आफूतिर तानेर ल्यायो, आफूतिर तानेर ल्यायो भने अब हेर त टोटल तलतिर कति टोटल हाइड्रोजन हुने भयो? टोटल कतिवटा हाइड्रोजन हुने भयो? बुझ्नको लागि माथिबाट एउटा हाइड्रोजन आयो भने तल टोटल कतिवटा हाइड्रोजन हुने? दुईटा राख्दाखेरि तिनवटा हाइड्रोजन। अब याद गर यो तिनवटा हाइड्रोजनले यो तिनवटै क्लोरिनलाई के गर्यो? कम्प्लिट रिप्लेस गर्यो भने तिनवटा हाइड्रोजनले तिनवटै क्लोरिनलाई कम्प्लिट हेर्दा के गर्यो? रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउने भयो? CH4 आउने भयो। अब तिमीले यहाँ चाहेर पनि के गर्न सक्दैनौ भन त? तिमीले चाहेर पनि अब यहाँ के गर्न सक्दैनौ? हाइड्रोजन थप्न सक्दैनौ। यदि तिमीले चाहेर पनि यहाँ हाइड्रोजन थप्न सक्दैनौ भने यो भनेको कम्प्लिट, हेर त कम्प्लिट रिडक्सन भयो कि इन्कम्प्लिट रिडक्सन भयो? यो त याद गर कम्प्लिट, यो त कम्प्लिट रिडक्सन भयो। यो के भयो? कम्प्लिट रिडक्सन भयो, कम्प्लिट रिडक्सन भयो। अब याद गर क्लोरोफर्मलाई कम्प्लिट रिडक्सन गर्यो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? मिथेन हुन्छ। याद गर मैले किन छु, क्लोरोफर्मलाई कम्प्लिट रिडक्सन गर्यो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ त? मिथेन हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो राम्रोसँग, बुझ्यौ? अनि अर्को कुरा, क्लोरोफर्मलाई कम्प्लिट रिडक्सन गर्नको लागि कुन चाहिँ रिएजेन्ट युज गरिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Zinc and water molecule. अब याद गर, तलको जिङ्कको कम्पेरिजनमा माथिको जिङ्क भनेको के छ? लेस एक्टिभ छ। सपोज मानौ माथिको जिङ्क के छ? सोझो छ, लाटो छ। यो तलको जिङ्कले हाइड्रोजनलाई तानेर लग्यो, यो माथिको जिङ्क बिचरो हेरेको हेरै भयो। त्यसो भए अब याद गर, यहाँ टोटल कतिवटा हाइड्रोजन छ भन त? टोटल कतिवटा हाइड्रोजन छ? माथि एउटा हाइड्रोजन छ, बुझ्नको लागि मात्रै है। अब त्यो एउटा हाइड्रोजनले के गर्यो? एउटा मात्रै क्लोरिनलाई रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? CH2Cl2 आउँछ। CH2 के आउँछ? Cl2 आउँछ। अझै हामीसँग के हुन्थ्यो भने त हाइड्रोजन हुन्थ्यो भने त यो क्लोरिनलाई पनि हामीले के गर्न सक्थ्यौँ? ठेगान लाउन सक्थ्यौँ नि त। भनेपछि यो कम्प्लिट रिडक्सन भयो कि इन्कम्प्लिट भयो? यो इन्कम्प्लिट रिडक्सन भयो। यो भनेको हाम्रो के हो? इन्कम्प्लिट रिडक्सन हामीले के भन्छौँ? पार्सियल रिडक्सन भन्छौँ। के भन्छौँ रे? पार्सियल रिडक्सन भन्छौँ। क्लोरोफर्मलाई पार्सियल रिडक्सन गर्यो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त क्लोरोफर्मलाई पार्सियल रिडक्सन गर्यो भने मिथाइलिन क्लोराइड आउँछ। यता CH2 भनेको मिथाइलिन ग्रुप हो, मिथाइलिन क्लोराइड आउँछ। के आउँछ न त? मिथाइलिन क्लोराइड आउँछ है, मिथाइलिन क्लोराइड आउँछ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने, मिथाइलिन क्लोराइड आउँछ। एकचोटि मैले फेरि के गर्दै रिपिट गर्दै, रिपिट गरिदिनु सर भनेको छ तिमीहरूले, एकचोटि याद गर है त। मैले के भनेको भने याद गर, यो माथिको जिङ्क र तलको जिङ्क मध्ये कुन चाहिँ मोर एक्टिभ हामीले त्यो पत्ता लगाउनु पर्नेछ। अब हामीले के गर्ने? सुरुमा HCl र H2O लाई हेर्ने। HCl मा पनि के छ? हाइड्रोजन छ, याद गर। H2O मा पनि के छ? हाइड्रोजन छ। यो दुईटा हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? सेम हुन्छ। त्यसो भए यो हाइड्रोजनलाई नहेर्ने। अब यहाँ पछाडि के छ? हाइड्रोजन पछाडि के छ? यहाँ अक्सिजन छ। माथि के छ भन त? माथि के छ? क्लोरिन छ। माथि के छ भन त? क्लोरिन छ। बुझ्यौ? माथि के छ भन त? क्लोरिन छ। अब तिमीले याद गर है, अब तिमीले के कुरा याद गर्न पर्यो भने यो अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? धेरै हुन्छ। क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? थोरै हुन्छ। जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ नि, मोर इलेक्ट्रोनेगेटिभ भएकोतिरको जिङ्क, मोर इलेक्ट्रोनेगेटिभ एटम भएकोतिरको जिङ्क मोर एक्टिभ हुन्छ भने लेस इलेक्ट्रोनेगेटिभ एटम भएकोतिरको जिङ्क लेस एक्टिभ हुन्छ। अब मलाई बताइदेऊ, वाटर मोलिकुलमा भएको जिङ्क मोर एक्टिभ भयो कि HCl मा भएको जिङ्क मोर एक्टिभ भयो? वाटर मोलिकुलमा भएको जिङ्क मोर एक्टिभ भयो। किन थाहा छ? अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो क्लोरिन भन्दा, तर यो जिङ्क के भयो? मोर एक्टिभ भयो। मोर एक्टिभले छिटो रिडक्सन गराउँछ। अब याद गर, मोर एक्टिभले के गर्छ? कम्प्लिट रिडक्सन गराउँछ। कम्प्लिट रिडक्सन गराउँदाखेरि यो तीनवटै क्लोरिनलाई के गरिदिन्छ? हाइड्रोजनले रिप्लेस गरिदिन्छ, CH4 बन्यो। र याद गर, यो भनेको लेस एक्टिभ हो। लेस एक्टिभले के गर्छ? पार्सियल रिडक्सन गराउँछ। पार्सियल रिडक्सनमा के हुन्छ? एउटा मात्रै क्लोरिन रिप्लेस हुन्छ। एउटा मात्रै क्लोरिनलाई एउटा मात्रै हाइड्रोजनले रिप्लेस गर्यो भने यहाँबाट हाम्रो के आउँछ? मिथाइलिन क्लोराइड आउँछ। बुझ्यौ? यहाँसम्म केही कन्फ्युजन छ कि छैन? कन्फ्युजन छ कि नै? यहाँसम्म मजाले बुझ्यौ भने यहाँसम्म अनि अगाडि बढ्दैछु म। मजाले बुझ्नुपर्छ है र। ओके, अर्को मैले यहाँ लेखेँ अब रियाक्सन विथ, मैले के लेखेँ? रियाक्सन विथ मैले के लेखेँ थाहा छ? एसिटोन भनेर लेखेँ। रियाक्सन विथ एसिटोन भन्दा पनि पहिला मैले कङ्क HNO3 लेखेँ है त। रियाक्सन विथ कङ्क HNO3 भनेर लेखेँ। अब यसमा हेर, रियाक्सन विथ कङ्क HNO3 मा हामीले के के कुरा याद गर्न पर्यो भने यसमा हेर है, यसमा त रियाक्सन विथ के भनेको छ? कङ्क HNO3 भनेको छ। अब याद गर तिमीले यहाँ, यसमा यहाँ मैले तिमीहरूलाई बुझाउनै पर्ने कुरा के छ भने क्लोरोफर्म भनेको त के हो? CHCl3 हो। मैले यसलाई त यसरी लेख्न सक्छु होला, CHCl3 लेखेँ, बुझ्यौ? मैले के लेखेँ? CHCl3 लेखेँ। नेट अड्किरहेछ, मलाई सुन्दैछ तिमीहरूले? ओके, यसमा हेर, अब अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। HNO3 भनेको छ नि, HNO3 मा के हुन्छ? HO के हुन्छ न त? HONO2। HNO3लाई मैले HONO2 लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। अब यसमा हेर है, हिट गर्यो भने त यहाँबाट सजिलैसँग के निस्क्यो? वाटर मलिक्युल निस्क्यो। यहाँबाट वाटर मलिक्युल निस्कियो भने अब हेर है, यहाँबाट हाम्रो के आउने भयो? CCl3 के आउने भयो? NO2 आउने भयो। यसलाई हामीले के भन्छौँ? क्लोरिटोन भन्छौँ। यसलाई हामीले के भनेको हुन्छौँ रे? क्लोरिटोन भनेको हुन्छौँ, सरी क्लोरोपिक्रिन भन्छ। यसलाई हामीले सिम्पली के भन्छौँ रे? क्लोरोपिक्रिन। ल, क्लोरिटोन होइन, क्लोरोपिक्रिन भन्छौँ, क्लोरोपिक्रिन भन्छौँ। यो क्लोरोपिक्रिन भनेको के हो थाहा छ? This chloropicrin is commonly called as tear gas. यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? टियर ग्यास भनेको हुन्छौँ। हेर त, टियर ग्यास भन्छौँ। यो भनेको याद गर, पुलिसहरूले आन्दोलन हुँदाखेरि, झडप हुँदाखेरि फाल्ने अश्रु ग्यास भनेको यही हो। यो ग्यास बहुत पिरो हुन्छ, तेरो नामै टियर ग्यास भएको हो। पुलिसले आन्दोलन झडपमा युज गर्ने कारणले गर्दाखेरि यसलाई हामीले सिम्पली के भनेको हो? वार ग्यास भनेको हो। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? वार ग्यास मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? वार ग्यास मात्रै पनि भन्न सक्छौँ। वार ग्यास भनेको कोही पनि कन्फ्युजन हुँदैन। वार ग्यास भनेको एउटा त यही टियर ग्यास भइहाल्यो, एउटा त यही टियर ग्यास भइहाल्यो। अर्को भनेको याद गर मस्टार्ड ग्यास हो, मैले तिमीलाई पढाइसकेको छु यो। अर्को भनेको हाम्रो के हो रे? मस्टार्ड ग्यास पनि हो। अर्को भनेको याद गर हाम्रो के पनि हो थाहा छ? लुइसाइड ग्यास पनि हाम्रो लेभलमा छैन नि, यही हो। यो भनेको हाम्रो के हो रे? लुइसाइड ग्यास हो, लुइसाइड ग्यास हो। तिम्रो दिमागमा सेट होस् प्लिज, यो मस्टार्ड ग्यास भनेको फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यास हो। मस्टार्ड ग्यास भनेको याद गर फर्स्ट वर्ल्ड वारमा युज गरेको ग्यास हो। याद गर लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। सेकेन्ड याद गर सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अर्को मैले यहाँ लेख्दैछु रियाक्सन विथ एसिटोन भनेर। रियाक्सन विथ मैले के लेखेँ? एसिटोन भनेर लेखेँ। Reaction with acetone. अब ध्यान देऊ है त, रियाक्सन विथ एसिटोनमा एसिटोन भनेको CH3 याद गरेर के हो त? CH3 C double one O मैले के लेखेँ त यहाँ? CH3 लेखेँ, बुझ्यौ? यसलाई मैले केसँग रियाक्सन गर्दैछु? क्लोरोफर्मसँग रियाक्सन गर्दैछु। केसँग रियाक्सन गर्दैछु भने त मैले यसलाई क्लोरोफर्मसँग के गर्दैछु? रियाक्सन गर्दैछु। केसको प्रेजेन्समा? NaOH को प्रेजेन्समा। यो NaOH ले केसको रूपमा काम गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। घोक्ने होइन, टेक्निक हुन्छ हेर अब लेख्ने पनि। यो अक्सिजन भनेको याद गर, क्लोरिटोन याद गर, यो भनेको एसिटोनमा भएको अक्सिजन भनेको इलेक्ट्रोपोजिटिभ कि इलेक्ट्रोनेगेटिभ? इलेक्ट्रोनेगेटिभ। तिमीले एन्सर भन है, म बोल्दिनँ। यो क्लोरोफर्ममा भएको हाइड्रोजन एसिडिक हो कि बेसिक हो कि न्युट्रल हो कि एम्फोटेरिक हो? क्लोरोफर्ममा भएको hydrogen acidic, basic, neutral, amphoteric के हो? एसिडिक। एसिडिक हाइड्रोजन भनेको प्लस हाइड्रोजन कि माइनस हाइड्रोजन? Plus hydrogen. जहिले पनि माइनस चार्ज त के भएको ठाउँमा जान्छ? प्लस भएको ठाउँमा जान्छ। माइनस चार्ज प्लस भएको ठाउँमा गयो भने अब यहाँ के बाँकी रहेको छ भने त के बाँकी रहेको छ? CCl3 बाँकी रहेको छ। यो CCl3 अब कहाँ जान्छ? CCl3 भनेको कहाँ जान्छ थाहा छ? CCl3 भनेको यो कार्बन भएको ठाउँमा आएर दोस्ती गर्छ। यसरी दोस्ती गर्यो भने अब यहाँबाट हाम्रो के आउने देखियो थाहा छ? CH3 याद गर, CH3 मैले के लेखेँ? CH3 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 याद गर, CH3 CH3 मैले के लेखेँ भने त्यहाँ यो भनेको हाम्रो के हो? याद गर OH OH, अर्को मैले के लेखेँ? CCl3, अर्को मैले के लेखेँ? CCl3। यसलाई हामीले के भनेको हुन्छौँ? यसलाई हामीले के भन्छौँ?
क्लोरिटोन भन्छौँ। यसलाई हामीले सिम्पली के भन्ने रे? क्लोरिटोन भन्ने, क्लोरिटोन भन्ने। अब याद गर, यसलाई हामीले सिम्पली के भन्छौँ रे? क्लोरिटोन भन्छौँ। अब मलाई बताउन सक्छौ तिमीहरूले, तिमीले हस्पिटलमा निन्द्रा लागेन भनेर गयो भने डाक्टरले तिमीलाई के दिएर पठाउँछ? स्लिपिङ ट्याब्लेट दिएर पठाउँछ। यो स्लिपिङ ट्याब्लेट भनेको याद गर, यो भनेको निन्द्रा लगाउने औषधि हो। यो दिस क्लोरिटोनलाई हामीले के भन्छौँ त? यो क्लोरिटोन हामीले स्लिप इन्ड्युसिङ ड्रग भन्छौँ। स्लिप इन्ड्युसिङ ड्रग भन्छौँ। यो स्लिप इन्ड्युसिङ ड्रग भन्छौँ। ड्रगको मिनिङ अर्को नेगेटिभ नलगाऊ। ड्रगको मिनिङ के हुन्छ भने केमिकल हुन्छ। ड्रगको मिनिङ के हुन्छ भने त मेडिसिन हुन्छ। This chloretone or sleep inducing drug is commonly called as hypnotic. यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? हिप्नोटिक भनेको हुन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? हिप्नोटिक भनेको हुन्छौँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यो बुझ्यौ? यहाँसम्म पनि बुझ्यौ भने एस बन, अनि अगाडि बढ्न सजिलो हुन्छ मलाई। यो बुझ्यौ होइन? Very good. अब हेर है त, मैले यहाँ अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु र अर्को तिमीलाई यहाँ सिकाउन खोजेको कुरा के छ भने राइमर टाइमन रियाक्सन छ। बहुतै इम्पोर्टेन्ट छ हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। हो, मैले के लेखेँ? राइमर टाइमन रियाक्सन भनेर लेखेँ। Reimer Tiemann reaction, Reimer Tiemann reaction भनेर लेखेँ मैले यहाँ। Reimer Tiemann reaction, Reimer Tiemann reaction भनेको याद गर। राइमर टाइमन रियाक्सन भनेको याद गर तिमीहरूले प्लिज। यो राइमर टाइमन रियाक्सन भनेको एक्चुअली फिनोलले देखाउने रियाक्सन हो। एक्चुअली याद गर, फिनोल र क्लोरोफर्मले देखाउने रियाक्सन हो। फिनोल र क्लोरोफर्मले दिने रियाक्सन हो। यदि हामीले फिनोललाई केसँग रियाक्सन गर्यौँ? क्लोरोफर्मसँग रियाक्सन गर्यौँ। केसको प्रेजेन्समा? एक्वाइस NaOH अर्थात् KOH को प्रेजेन्समा। यसलाई तिमीले के गर्यौ? 62, याद गर, यसलाई तिमीले के गर्यौ थाहा छ? 60 to 70 degree सेल्सियसमा हिट गर्यौ। 60 to 70 degree सेल्सियसमा के गर्यौ? हिट गर्यौ भने, 60 टु के गर्यौ? 70 डिग्री सेल्सियसमा हिट गर्यौ भने अब यहाँबाट के आउँछ भन त? 60 to 70 degree सेल्सियसमा हिट गर्यो भने स्यालिसाइल्डिहाइड आउँछ। याद गर, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर याद गर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छौँ? राइमर टाइमन रियाक्सन भन्छौँ। यहाँबाट आउने बाई प्रोडक्ट भनेको हाम्रो के हुन्छ? NaCl plus H2 हुन्छ। त्यो हामीले लेखिराख्नु पर्दैन। यहाँबाट आउने साइड प्रोडक्ट भनेको के हुन्छ त? NaCl plus के हुन्छ? H2 हुन्छ। हामीले त्यो लेखिराख्नु पर्दैन। CHO, त्यहाँ COH भएछ, यो CH हो है। यो भनेको हाम्रो के हो? CH हो, स्यालिसाइल्डिहाइड हो यो। याद गर, यो भनेको हाम्रो के हो अरे? स्यालिसाइल्डिहाइड हो है त। स्यालिसाइल्डिहाइड CHO हो यो, बुझ्यौ? अब हेर, यसमा तिमीलाई हेर त, एक्जाममा सोध्न सक्ने क्वेसन भनेको what is the electrophile or intermediate in Reimer Tiemann reaction भन्ने सोध्छ। What is the electrophile or intermediate जे भनिदिन पनि सक्छ। What is the electrophile in Reimer Tiemann reaction भनेर सोध्यो भने CCl2 हुन्छ। यो कार्बनको अगाडि दुईवटा अनबन्डेड इलेक्ट्रोन हुन्छ, नन बन्डेड इलेक्ट्रोन भनेको अनबन्डेड इलेक्ट्रोन। अब यो कार्बनको अगाडि दुईवटा अनबन्डेड इलेक्ट्रोन छ भने यसलाई के भन्ने? कार्बिन भन्ने। कतिवटा क्लोरिन छ यहाँ? दुईटा। त्यसो भए यसलाई हामीले के भन्ने? डाइक्लोरो कार्बिन भन्ने। के भन्ने रे? डाइक्लोरो कार्बिन भन्ने। अब हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने राइमर टाइमन रियाक्सनको प्रोडक्ट के हुन्छ भनेर सोध्यो भने स्यालिसाइल्डिहाइड।
राइमर टाइमन रियाक्सनको इलेक्ट्रोफाइल के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? डाइक्लोरोकार्बिन हुन्छ। के हुन्छ रे? डाइक्लोरोकार्बिन हुन्छ। अब यहाँ मैले तिमीलाई बताउँदैछु र एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ क्या। जस्तै मैले के लेखेँ भने हेर त, यहाँ मैले के लेखेँ थाहा छ? ओके, बेन्जिन फिनोल लेखेँ। यो फिनोललाई इन्टरमिडिएट भने पनि डाइक्लोरोकार्बिन नै हो है, इन्टरमिडिएट भने पनि डाइक्लोरोकार्बिन नै हो। मैले के लेखेँ यहाँ? CCl4 लेखेँ। मैले यसलाई केसँग रियाक्सन गर्दैछु भन त? यसलाई मैले एक्वाइस KOH अर्थात् NaOH सँग रियाक्सन गर्दैछु। Whatever you like, you can use the term. Okay, यसलाई तिमीले के गर्दैछौ? हिट गर्दैछौ। हिट गर्दाखेरि यहाँबाट के प्रोडक्ट आउँछ? ओके, अप्सन एमा लेखेँ मैले क्लोरोस्यालिसाइल्डिहाइड भनेर लेखेँ। अप्सन एमा आएर मैले के लेखेँ? अप्सन एमा याद गर, यो अप्सन एमा मैले लेखेँ क्लोरोस्यालिसाइल्डिहाइड भनेर लेखेँ। अप्सन एमा लेखेँ मैले यहाँ क्लोरोस्यालिसाइल्डिहाइड। अप्सन बीमा लेखेँ मैले, याद गर, अप्सन बीमा लेखेँ मैले यहाँ क्लोरोस्यालिसाइक्लिक एसिड। अर्को मैले यहाँ के लेखेँ भने यहाँ क्लोरोस्यालिसाइक्लिक एसिड लेखेँ। मैले के लेखेँ र त्यहाँ? अर्को क्लोरोस्यालिसाइक्लिक एसिड लेखेँ। क्लोरो मैले के लेखेँ यहाँ? स्यालिसाइक्लिक एसिड लेखेँ। ओके, अप्सन सीमा मैले यहाँ के लेखेँ भने, अप्सन सीमा मैले यहाँ के लेखेँ भने याद गर, अप्सन सीमा मैले यहाँ लेखेँ ओके स्यालिसाइक्लिक एसिड भनेर लेखेँ, स्यालिसाइक्लिक एसिड भनेर लेखेँ, स्यालिसाइक्लिक एसिड भनेर लेखेँ। मैले के लेखेँ यहाँ? स्यालिसाइक्लिक एसिड भनेर लेखेँ यहाँ, स्यालिसाइक्लिक एसिड भनेर लेखेँ। अप्सन डीमा लेखेँ मैले यहाँ, अप्सन डीमा लेखेँ मैले यहाँ स्यालिसाइक्लिक एसिड। अप्सन डीमा लेखेँ मैले यहाँ स्यालिसाइल्डिहाइड। अप्सन डीमा लेखेँ मैले यहाँ स्यालिसाइल्डिहाइड। अब एन्सर के होला? हामीले कम्पेरिजन गरौँ। CCl4 को कम्पेरिजनमा CHCl3 मा थोरै क्लोरिन छ, थोरै क्लोरिनले थोरै अक्सिडाइज गर्यो, थोरै अक्सिडाइज गर्दाखेरि हेर त यो के भयो? थोरै अक्सिडाइज गर्दाखेरि यो CHO भयो। याद गर, अर्को कुरा तिमीले यहाँ याद गर्नु पर्यो, अर्को कुरा यहाँ याद गर्नु पर्यो। यहाँ के छ? CCl4। CHCl3 को कम्पेरिजनमा CCl4 मा धेरै क्लोरिन छ, धेरै क्लोरिनले के गर्छ? धेरै अक्सिडाइज गर्छ। धेरै अक्सिडाइज गर्यो भने यो CHO केसमा कन्भर्ट हुन्छ? यो COOH मा कन्भर्ट हुन्छ। यो CHO केसमा कन्भर्ट हुन्छ? यो COOH मा के हुन्छ? कन्भर्ट हुन्छ। सिधै जाने एन्सर केसमा दस्काउने? अप्सन सीमा। यसलाई हामीले के भनेको हुन्छ थाहा छ? यसलाई हामीले के भनेको हुन्छौँ? स्यालिसाइक्लिक एसिड भनेको हुन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे?